आउने बित्तिकै हैँसा नाउलो बोकेर घाँस काट्न हिँड्नु भएको छ त।
क्यारम त बाबु, घरमा गाई बाख्रा बस्तु पालेपछि काम त गर्नै पर्यो, भोकै राख्नु भएन। बुहारी मान्छे भएपछि बसेर खानु पनि मिलेन।
त्यो त मलाई पनि थाहा छ नि भाउजू, तर आउने बित्तिकै किन घाँस काट्न गएको भनेर सोधेको हो। अनि त्यो मलाई सबै थाहा छ, तपाईँ रहरले होइन, बाध्यताले घाँस काट्न जानुभएको छ।
तपाईँले सबै कुरा थाहा रहेछ त बाबु, फेरि किन सोध्नु भएको? बुहारी मान्छे भएपछि काम त गर्नै पर्यो। फेरि त्यहाँ माथि काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्छन्, अरूले आएर गरिदिने होइनन् क्यारे।
हो नि भाउजू, काम साँचे आफूलाई हो,
अरूले आएर गर्दैन क्या?
हो नि भाउजू, काम साँचे आफूलाई हो, अरूले आएर गर्दैन, आफ्नो काम आफूले गर्नुपर्छ।
त्यही त नि बाबु, गाई बस्तु पालेपछि भोकै राख्नु भएन, घाँस त दिनै पर्यो।
अर्को कुरा क्या भाउजू, तपाईँ सासू कामै नलाग्ने, बुहारी माइतीबाट आउने बित्तिकै काम घाँस काट्न पठाइहाल्ने। तपाईँको सासू त गाउँभरिकै एक नम्बर चौथाली, बुहारीलाई एकछिनमा ढुक्कले बस्न नदिने।
त्यसो नभन्नु त बाबु, मेरो सासू त एकदम राम्रै हुनुहुन्छ। मेरो सासूको बारेमा गाउँभरि कुरा काटी नहिँड्नुहोस्, फेरि मलाई मेरो सासूले छोरी जस्तै माया गर्नुहुन्छ।
तपाईँको सासूको कुरा काटे होइन भाउजू, तपाईँलाई कस्तो गर्नुहुन्छ सासूले त्यो मलाई सब राम्रोसँग थाहा छ भाउजू।